अन्डा चिउराको खाजा सेट, चट्ट सिद्रा माछा, भटमास टमाटरको अचार अनि काउली फ्राई गरेर आज म एकदमै मिठो बनाउँछु। ल हेर्नुहोस् है त। सुरुमा अलिकति चाहिँ तेल तताएँ है, अनि त्यसपछि चाहिँ मैले थरी थरीको चिउरा मिसाएर लिएकी छु हैन। यो चाहिँ एकै ठाउँमा मिसिएछ क्या। वास्तवमा भन्नुपर्दा चाहिँ खेर नफालेको चिउरा एकैछिन भुटिसकेपछि चाहिँ दुई तीनवटा अन्डा फुटाएर यसैमा राखेँ। दुई तीनजनाको लागि खाजा बनाउँदैछु नि त। अन्डा चिउरा पनि राम्रोसँग भुटिएपछि माथिबाट अलिकति प्याज राखेँ, स्वाद अनुसार नुन राख्छु। हजुरहरूले चाहिँ बेसार, जिरा, धनियाँको धुलो पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ आज तरकारी अचार छुट्टै छुट्टै बनाएकी छु, त्यसैले गर्दा यो अन्डा चिउरामा खासै केही राखिरहनु पर्दैन, यत्तिकै पनि मिठो भइहाल्छ हैन। अनि त्यसमाथि पनि आज त एकदमै मिठो सिद्रा माछा, भटमास टमाटरको अचार अनि काउली फ्राई गरेकी छु, त्यसैले गर्दा यो चाहिँ पाकिसक्यो। अब आफूलाई कतिको खान मन लाग्छ त्यो अनुसार टक्क प्लेटमा राखेर खानुको मजा नै बेग्लै हुन्छ हैन त।